नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। आजको भिडियोमा पनि हामीले कक्षा 8 को म्याथमेटिक्सको दोस्रो च्याप्टरमा रहेको ट्रायंगल, प्यारालोग्राम एन्ड पोलिगन भन्ने च्याप्टरलाई कन्टिन्यू गर्दैछौँ। योभन्दा अगाडि दुईवटा भिडियोहरू तपाईहरुको अगाडि मैले लिएर आइसकेको छु। यदि त्यो दुईवटा पार्टहरू हेर्नुभएको छैन भने पहिला सुरुमा त्यो दुईवटा पार्टहरू हेर्नुहोला। कक्षा 8 को म्याथमेटिक्सको च्याप्टर 2 ट्रायंगल, प्यारालोग्राम एन्ड पोलिगन्स भन्ने च्याप्टर अन्तर्गत हामीले दुईवटा भिडियोहरू पहिला नै बनाएर अपलोड गरिसकेका छौँ। यदि हेर्नुभएको छैन भने त्यो हेर्नुहोला। पहिलो भिडियोमा चाहिँ ट्रायंगल भनेको के हो, यसको टाइप्सहरू र ट्रायंगलको प्रपर्टिजहरूको बारेमा त्यहाँ राम्रोसँग भनिएको छ, एक्सप्लेन गरिएको छ। ट्रायंगलका सबै प्रपर्टिजहरू हामीले पहिलो भिडियोमा नै भनिसकेका छौँ। यदि हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, त्यहाँबाट हेर्नुहोला। त्यसैगरी दोस्रो च्याप्टरमा चाहिँ हामीले ती प्रपर्टिजहरूमध्ये एउटा प्रपर्टी चाहिँ एक्सपेरिमेन्टल्ली प्रुफ गरिसकेका छौँ। Sum of the angles of a triangle is 180 degree. ट्रायंगलको तिनवटै एङ्गलहरू जोड्दाखेरि नि त्यसको सम चाहिँ 180 डिग्री हुन्छ भन्ने थेरम चाहिँ हामीले त्यहाँ एक्सपेरिमेन्टल्ली प्रुफ गरिसकेका छौँ अघिल्लो भिडियोमा। त्यो पनि हेर्नुहोला, पार्ट 2 मा छ त्यो। पार्ट 2 को लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिएको छ। र यसैगरी तपाईहरुलाई आज तेस्रो पार्टमा चाहिँ अर्को एक्सपेरिमेन्ट के छ भनेदेखि base angles of an isosceles triangle are equal. Isosceles ट्रायंगलको base एंगलहरू चाहिँ इक्वल हुन्छ भन्ने कुरा चाहिँ आज हामीले आजको भिडियोमा प्रुफ गरेर देखाउँछौँ। अब आइसोसेलियस ट्रायंगल भनेको के हो त्यो हामीले पहिलो भिडियोमा पार्ट 1 मा भनिसकेका छौँ। पार्ट 1 मा आइसोसेलियस ट्रायंगलको बारेमा राम्रोसँग भनिसकिएको छ। त्यहाँ सबै टाइप्स, ट्रायंगलको टाइप्सहरूको बारेमा भनेका छौँ। र त्यो आइसोसेलियस ट्रायंगल हामीले सम्झ्यौँ त एकचोटि। आइसोसेलियस ट्रायंगल भनेको कुनै पनि दुईवटा साइडहरू इक्वल भएको ट्रायंगललाई चाहिँ आइसोसेलियस ट्रायंगल भनिन्छ भनेर भनिएको थियो त्यहाँ। यसरी त्यो आइसोसेलियस ट्रायंगलको चाहिँ बेस एंगलहरू इक्वल हुँदो रहेछ भन्ने कुरा आज हामीले प्रुफ गरेर देखाउँछौँ। हामीले कक्षा 8 को पाठ्यक्रममा करिकुलममा आधारित भएर यी सबै एक्सपेरिमेन्टहरू एक्सपेरिमेन्टल्ली भेरिफाई गर्नेछौँ। प्रोटेक्टरले नापेर बेस एंगलहरू इक्वल भएको देखाउँछौँ। पहिला सुरुमा एउटा पेपर फोल्डिङबाट म तपाईहरुलाई आइसोसेलियस ट्रायंगल भनेको के हो र त्यसको बेस एंगलहरू इक्वल हुन्छ भनेर देखाउँछु। मसँग एउटा ट्रायंगल छ यहाँ पेपरमा, जस्तै यो एउटा ट्रायंगल हो, हेर्नुस् है, यो एउटा ट्रायंगल हो र यसको यहाँ दुईवटा साइडहरू इक्वल छ, यो साइड र यो साइड यहाँ इक्वल छ। यो तलको साइड यसको बेस भयो र यसको बेसभन्दा माथि यसलाई चाहिँ हामीले भर्टेक्स भनेर भन्छौँ। र यो दुईवटा साइडहरू इक्वल छन् कि छैनन् भन्ने कुरा हामी यसलाई फोल्ड गरेर हेर्न सक्छौँ। है, ट्याक्कै बराबर आएको छ, कतै पनि तलमाथि गएको छैन। यो दुईवटै साइडहरू चाहिँ एक आपसमा के रहेछन् त, बराबर रहेछन्। यसरी बराबर साइडहरू भएपछि त्यस्तो ट्रायंगललाई हामीले के भन्यौँ, आइसोसेलियस ट्रायंगल भन्यौँ। र त्यो आइसोसेलियस ट्रायंगलको चाहिँ बेस एंगलहरू, यो बेसमा बनेको एंगल हेर्नुहोस् है, इक्वल साइडले बेसमा बनाएका यी एंगलहरू, यो एंगल र यो एंगल चाहिँ के हुने भयो त, बराबर हुने भए भनेर आजको भिडियोमा हामीले प्रुफ गर्दैछौँ। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो एउटा एंगल भयो, यो अर्को एंगल भयो, दुईटै एंगलहरू बराबर छन्। यसरी आइसोसेलियस ट्रायंगलको बेस एंगलहरू पनि के हुने रहेछन् त, बराबर हुने रहेछन्। यो कुराहरू हामीले थाहा पायौँ। आइसोसेलियस ट्रायंगल भनेको दुईवटा साइडहरू इक्वल भएको ट्रायंगललाई आइसोसेलियस ट्रायंगल भनिन्छ र त्यसको बेस एंगलहरू चाहिँ इक्वल हुने रहेछन् भन्ने कुरा त हामीले थाहा पायौँ। तर हामी यसलाई अब प्रोटेक्टरले नै नापेर एक्सपेरिमेन्टल्ली प्रुफ गर्दैछौँ। यता हेर्नु होला है त। एक्सपेरिमेन्टल्ली प्रुफ गर्नको लागि हिजो हामीले स्टेप्सहरू थाहा पाइसकेका छौँ। हामीले पहिला सुरुमा के गर्ने भनेर मैले यहाँ लेखेर पनि टाँसेको छु, तपाईहरुले यहाँ पनि हेर्न सक्नुहुन्छ। क्लियरली देखिएको छैन भनेदेखि म तपाईहरुलाई पढेर सुनाइदिन्छु। पहिला सुरुमा to draw the required figures according to the statement with different shape and size भनेको छ। हामीले जे कुरा प्रुफ गर्ने हो त्यही स्टेटमेन्ट अनुसारको चाहिँ फिगर बनाउनु पर्यो। फिगर हामीले दुईटा बनाएर गरेका छौँ, तिनटा पनि बनाइन्छ फिगरहरू। यसरी रिक्वायर्ड फिगर चाहिँ हामीले बनाउनु पर्यो। अहिले हामीले कस्तो फिगर बनाउनु पर्यो त, आइसोसेलियस ट्रायंगल बनाउनु पर्यो, जहाँबाट हामीले के प्रुफ गर्दैछौँ, त्यसको बेस एङ्गलहरू इक्वल हुन्छ भनेर प्रुफ गर्दैछौँ। त्यसै गरी दोस्रो स्टेपमा के गर्नु पर्यो त हामीले to measure the required parts of the figure and tabulate them भनेको छ। हामीले जे कुरा प्रुफ गरेर देखाउने हो त्यसलाई चाहिँ के गर्नु पर्यो, मेजर गर्नु पर्यो र त्यो मेजर गरेर आएको रिजल्टलाई चाहिँ एउटा टेबल बनाएर टेबुलेट गर्नु पर्यो र लास्टमा ड्र कन्क्लुजन भनेको छ। लास्टमा चाहिँ त्यो मेजर गरिसकेपछि टेबलबाट हामीले एउटा कन्क्लुजन ड्र गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यो एक्सपेरिमेन्ट प्रुफ गर्दैछौँ। र हामीले पहिला सुरुमा के गर्नुपर्ने रहेछ त, हामीलाई चाहिएको स्टेटमेन्टले भनेअनुसारको फिगर ड्र गर्नु पर्यो। हामीलाई अहिले के भनेको छ, स्टेटमेन्ट लेखौँ यहाँ। पहिला सुरुमा मैले एक्सपेरिमेन्ट 2 भनेर base angles of an isosceles triangle are equal भनेको छु। स्टेटमेन्ट भनेको त्यही नै हो, त्यो एक्सपेरिमेन्टले जे भन्न खोजेको त्यो नै त्यसको स्टेटमेन्ट भयो। STATEMENT। स्टेटमेन्टमा के भयो त, यही base angles of an isosceles triangle, ISOSCLES isosceles TRIANGL triangle are equal, REQUAL equal. यस पछाडि हामीले के भनेका छौँ, स्टेप 1मा चाहिँ हामीले फिगर बनाउँछौँ, रिक्वायर्ड फिगर। स्टेप 1मा हामीले के गर्छौँ त, दुईवटा फिगर बनाउँछौँ यहाँ। Let us draw two isosceles triangles, ISOSCLES isosceles triangles with भन्दा पनि having triangles of different shape and size. फरक सेप र साइज भएका दुईवटा आइसोसेलियस ट्रायङ्गलहरू हामीले यहाँ बनाउनु पर्ने हुन्छ। र त्यो दुईवटा आइसोसेलियस ट्रायङ्गलहरू हेर्नुहोस् है, हामीले कम्पासको युज गरेर चाहिँ दुईवटा आइसोसेलियस ट्रायङ्गलहरूलाई इक्वल देखाउँछौँ। यहाँ हामीले कम्पासको युज गरेर पहिला सुरुमा बेस खिचौँ। बेस खिचिसकेपछि पहिला सुरुमा बेस बनाउँ एउटा तल। बेस बनिसकेपछि चाहिँ कम्पासको माध्यमले हामीले यति पुरै बेसको बराबरको आर्क लिगौँ र माथि एउटा लाइन ड्र गरौँ। यतापट्टिबाट पनि एउटा मार्क गरौँ है। ल, यो जहाँ छेउ काटिएको छ त्यसलाई फेरि स्केलको हेल्पले ल्याएर जोडौँ। यो दुईवटै साइडहरू बराबर हुन्छन् यसो गर्दाखेरि। र यसलाई हामीले नेम पनि दिनुपर्ने हुन्छ, जस्तै यसको नाम PQR भनेर लेखौँ है। अब यहाँ यो दुईटा साइडहरू के भए, इक्वल भए र यो दुईटा एङ्गलहरू चाहिँ के भए त, बेस एङ्गलहरू भए। एङ्गल Q र एङ्गल R दुईवटा एङ्गलहरू चाहिँ के भए, बेस एङ्गल भए। यसै गरी अर्को पनि एउटा ट्रायङ्गल बनाउँ, आइसोसेलेस ट्रायङ्गल, जहाँ चाहिँ बेस बराबर छ। यो अलिकति सानो बनाउँ, हामीले डिफ्रेन्ट सेप र साइजको भनेर भनेका छौँ, साइज अलिकति सानो बनाइदिउँ यसको। र यसलाई पनि हामीले के गर्छौँ त, अघिको जस्तै गरी कम्पास लिएर कम्पासको हेल्पले यहाँ एउटा मार्क गर्छौँ साइड बराबर बनाउनको लागि। जहाँ छेउ काटिएको छ त्यो ठाउँमा हामीले के गर्ने भयौँ त, त्यसलाई ल्याएर बेससँग जोड्ने भयौँ। र यसको नाम पनि हामीले एउटै राख्नुपर्ने हुन्छ, किनभनेदेखि हामीले दुईवटै ट्रायङ्गलबाट एउटै कुरा प्रुफ गर्दैछौँ। अब यहाँ ट्रायङ्गल पिक्युआर पिक्युआर भनेर यसलाई फिगर I भनेर पहिलो फिगर भनौँ, फिगर I, यसलाई फिगर आइआई भनौँ, फिगर आइआई भनेर भनौँ। यसरी हामीले जे प्रुफ गर्नुपर्ने थियो त्योसँग रिलेटेड दुईवटा फिगरहरू बनायौँ। हामीले दुईवटा आइसोसेलियस ट्रायङ्गलहरू बनायौँ र यहाँ दुईवटा बेसहरू भए, एङ्गल क्यू र आर यसको बेस एङ्गलहरू भए। यो ट्रायङ्गलमा पनि यसै गरी एङ्गल क्यू र आर यसको बेस एङ्गलहरू भए। अब यसरी यसको बेस एङ्गलहरू चाहिँ के छन् भनेर हामीले प्रुफ गर्दैछौँ त, इक्वल छन् भनेर हामीले प्रुफ गर्दैछौँ। त्यसैले अब यसका बेस एङ्गलहरू चाहिँ हामीले इक्वल छन् भनेर देखाउनको लागि मेजर गर्छौँ र मेजर गरिसकेपछि एउटा टेबल बनाउँछौँ। टेबल बनाएर त्यसलाई चाहिँ हामीले के गर्छौँ त, टेबुलेट गर्छौँ र त्यसबाट हामीले यसलाई प्रुफ गरेर देखाउँछौँ यसको बेस एङ्गलहरू इक्वल छन् भनेर। र स्टेप टूमा हामीले के गर्छौँ त, स्टेप टूमा चाहिँ हामीले मेजर गर्नुपर्ने कुराहरू दुईवटा, measure angle Q and R and tabulate भनेर लेख्छौँ। हामीले एउटा टेबल बनाउँछौँ यहाँ है, measure angle Q and angle R and tabulate them। यसरी हामीले एउटा टेबल बनाउँछौँ। यहाँ टेबलमा यहाँ फिगर भनेर लेख्छौँ। दुईवटा फिगरको मेजर लिन्छौँ हामीले, एउटा एङ्गल क्यूको मेजर लिन्छौँ, अर्को एङ्गल आरको मेजर लिन्छौँ र लास्टमा हामीले यहाँ RESULT result नतिजा भनेर लेख्छौँ है। अब हामीले दुईवटै फिगरबाट चाहिँ बेस एङ्गलहरू मेजर गर्न पर्ने भयो। दुईवटै फिगरको बेस एङ्गलहरू, दुईवटै चित्रको बेस एङ्गलहरू, एङ्गल फिगर आईको पनि फिगर आइआईको पनि बेस एङ्गल, एउटा एङ्गल क्यू अर्को एङ्गल are measure गर्नुपर्ने भयो र यसबाट आउने रिजल्टलाई चाहिँ हामीले यसबाट आएको कुरालाई यहाँ रिजल्टमा लेख्नुपर्ने भयो। ल आउनुहोस्, अब प्रोटेक्टरको सहायताले हामीले यो दुईवटै एङ्गलहरू मेजर गरौँ। फिगर आईको पहिला सुरुमा एङ्गल क्यू मेजर गरौँ। हामीलाई एङ्गल मेजर गर्ने तरिका थाहा छ, भर्टेक्सलाई प्रोटेक्टरको मध्यबिन्दु मिडलमा लगेर राख्ने र एङ्गलको बेसलाई र प्रोटेक्टरको बेसलाई सिधा मिलाउने। एङ्गलको बेस अहिले प्रोटेक्टरको लोवर स्केल, तल्लो स्केलको जेरोतिर फर्केको छ, त्यसैले हामीले अहिले तल्लो स्केल युज गर्छौँ है। यो 0, 10, 20, 30, 40, 50, 60। Angle Q कति डिग्री रहेछ त? 60 डिग्री रहेछ। यसै गरी हामीले के गर्छौँ यहाँ एङ्गल आर मेजर गर्छौँ। यो पनि त्यसै गरी गर्ने हो। यसको बेसलाई हामीले यहाँ मिलाएर राख्छौँ र यसको भर्टेक्सलाई प्रोटेक्टरको भर्टेक्ससँग पोइन्टसँग मिलाएर राख्छौँ। अहिले एङ्गलको बेस चाहिँ प्रोटेक्टरको अप्पर स्केल्सको जेरोतिर फर्केको कारणले हामीले अप्पर स्केल हेर्दै जान्छौँ। यहाँ अप्पर स्केल चाहिँ 0, 10, 20, 30, 40, 50, 60, 60 डिग्रीसँग इक्वल छ। त्यसैले हामीले यहाँ कति लेख्ने भयो त एङ्गल आरको भ्यालु यो पनि 60 डिग्री लेख्ने भयौँ र हामीले थाहा पाइसक्यौँ एङ्गल क्यूको भ्यालु पनि 60 डिग्री, एङ्गल आरको भ्यालु पनि 60 डिग्री। यसरी यो आइसोसेलियस ट्रायङ्गल हो। यहाँ दुईवटै साइडहरू बराबर हुने गरी हामीले प्रोटेक्टरले सरी कम्पासले साइडहरू खिचेका छौँ र यसको बेस एङ्गल्सहरू चाहिँ दुइटै कति कति रहेछन् त 60 डिग्री 60 डिग्री रहेछन्। यस कारणले रिजल्टमा के भयो त एङ्गल क्यू बराबर एङ्गल आर हुने भयो। दुइटै बेस एङ्गलहरू, सरी यहाँ क्यू नै भएछ, दुइटै बेस एङ्गलहरू एक आपसमा के भयो त इक्वल भए। यसै गरी सेकेन्ड फिगरको पनि मेजरमेन्ट गरौँ। एङ्गल क्यूलाई मेजर गरौँ। पहिला सुरुमा अघिको जस्तै गरी बेस मिलाएर राखौँ। बेस मिलाएर राख्दाखेरि नि यहाँ तल्लो जेरोतिर फर्केको छ। अहिले यो ट्याक्कै कति डिग्री रहेछ त यहाँ 10, 20, 30, 40, 50, 60 र 70को बिचमा 61, 62, 63, 64, 65, 65 डिग्री रहेछ। एङ्गल क्यू कति रहेछ 65 डिग्री। यसै गरी एङ्गल आरको पनि हामीले मेजर गर्दैछौँ। यहाँ एङ्गल आर पनि मेजर गरौँ। एङ्गल आर मेजर गर्दाखेरि एङ्गल आर हेर्नुहोस् है, यहाँ एङ्गल आर पनि कति डिग्री छ त यहाँ है। अहिले यो अप्पर स्केल हेर्दाखेरि 60, 61, 62, 63, 64, 65 छ। ल हेर्नुहोस् है, यसरी एङ्गल आर पनि कति डिग्री रहेछ 65। यसबाट एङ्गल क्यू बराबर के हुने भयो एङ्गल आर इक्वल हुने भयो। यसरी हामीले मेजर गरेर नै के कुरा थाहा पायौँ भने आइसोसेलियस ट्रायङ्गलको बेस एङ्गलहरू चाहिँ एक आपसमा इक्वल हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। र हाम्रो यहाँ थर्ड स्टेपमा के थियो त कन्क्लुजन। हामीले लास्टमा के पनि लेख्छौँ कन्क्लुजन, CONCLUSION SION। कन्क्लुजनमा हामीले के लेख्ने भयौँ त? हामीले के कुरा थाहा पायौँ? आइसोसेलियस ट्रायङ्गलको बेस एङ्गल चाहिँ के हुँदो रहेछ? इक्वल हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यही कुरा लेख्छौँ हामीले है, base angles of an isosceles triangle are equal। यसरी हामीले कुनै पनि आइसोसेलियस ट्रायङ्गलको बेस एङ्गल चाहिँ इक्वल हुँदो रहेछ भन्ने कुरा एक्सपेरिमेन्टल्ली प्रुफ गरेर देखायौँ। अब योसँग रिलेटेड प्रब्लमहरू हामीलाई इक्जाममा धेरै सोध्छ। हामीले चाहिँ यसको यो स्टेटमेन्टलाई सम्झिनु पर्ने हुन्छ। हिजो पनि हामीले एउटा स्टेटमेन्ट पढिसकेका छौँ, sum of the angles of a triangle is 180 degree भनेर, र हामीले त्यसलाई रिजनको रूपमा लिएर प्रब्लमहरूको सोल्युसन गर्नेछौँ। यसै गरी आजको स्टेटमेन्ट चाहिँ के छ त्यहाँ? Base angles of an isosceles triangle are equal भनेर भनेको छ। हामीले यही स्टेटमेन्टको युज गरेर चाहिँ प्रब्लम्सहरूको सोल्युसन गर्नेछौँ। त्यसैले यो स्टेटमेन्ट सम्झिराख्नुपर्ने हुन्छ। अब यो स्टेटमेन्टसँग रिलेटेड क्वेसनहरू कस्तो कस्तो हुन्छ त, तपाईँहरूलाई इक्जाममा सोध्ने क्वेसनहरू म तपाईँहरूलाई गरेर देखाउँछु। एउटा क्वेसन छ मसँग यहाँ, यो मैले मेटिदिएँ। मेट्नुभन्दा अगाडि तपाईँहरूले सार्नु भएको छैन भने कापीमा लेखिहाल्नुहोस् त, कापीमा लेख्नुहोस्। तपाईँहरूले पज गरेर पनि लेख्न सक्नुहुन्छ यसलाई है त। कापीमा लेख्नुहोला र पज गरेर सार्नुहोला, त्यसपछि मैले यसलाई मेटिदिनेछु। यो गरिसकेपछि योसँग रिलेटेड क्वेसनहरू म तपाईँहरूलाई यहाँ गराउँछु, केही क्वेसनहरू र केही क्वेसन चाहिँ मैले एज अ असाइनमेन्ट दिनेछु। यहाँ एउटा क्वेसन छ मसँग, यो मेटिदिन्छु म। ओके, यहाँ एउटा क्वेसन छ, तपाईँहरूले क्लियरली नदेख्नु भएको भएदेखि म भनिदिन्छु, मुखले सुन्नुहोला। Find the value of unknown angle भनेर भनेको छ। अननोन एङ्गल्स, यहाँ एउटा ट्रायङ्गल छ PQR भन्ने एउटा ट्रायङ्गल छ PQR, तपाईँहरूले आफ्नो कापीमा पनि बनाउनु होला। र यहाँ दुईवटा साइडहरू इक्वल छ, PQ र PR भन्ने दुईवटा साइडहरू इक्वल छ। यसरी दुईवटा साइडहरू इक्वल भएपछि आइसोसेलियस ट्रायङ्गल भयो। र हामीलाई के थाहा छ भने आइसोसेलियस ट्रायङ्गलको बेस एङ्गलहरू इक्वल हुन्छ। यो दुईवटा साइडहरू इक्वल भएपछि यो तलको बेस भयो, बेसमा बनेको एङ्गल ए, यो Q र R दुईवटा एङ्गलहरू यहाँ चाहिँ ए र बी भनेर दिएको छ। ए र बी चाहिँ यिनीहरू एक आपसमा के हुने भयो त? इक्वल हुने भए। के कारणले इक्वल भए? आइसोसेलियस ट्रायङ्गल भएको कारणले। हामीले यही रिजन लगाएर चाहिँ अब यो दुईवटा अननोन एङ्गलहरूको भ्यालु निकाल्छौँ। यसको सोल्युसन गरौँ। सोल्युसन हामीले सिधै के लेख्न सक्छौँ भने एङ्गल Q बराबर एङ्गल R लेख्न सक्छौँ। एङ्गल Q बराबर एङ्गल R हुन्छ। किन हुन्छ भने यो आइसोसेलियस ट्रायङ्गल हो। आइसोसेलियस ट्रायङ्गल भएको कारणले यो हुन्छ। हामीले यहाँ लेख्न सक्छौँ रिजनमा being isosceles triangle, being isosceles triangle। अब हामीलाई के थाहा छ भने हिजोको एक्सपेरिमेन्ट, हिजोको भिडियो त्यसैले पनि हेर्नुपर्छ भनेको, किनभने त्यसलाई पनि हामीले यहाँ युज गर्नुपर्ने हुन्छ। हिजो हामीले के भनेका थियौँ भने हिजोको भिडियोमा, अघिल्लो भिडियोमा एङ्गल तिनवटै एङ्गलहरू, ट्रायङ्गलको तिनवटै एङ्गलहरू जोड्दाखेरि चाहिँ त्यसको सम 180 डिग्री हुन्छ भनेर हामीले प्रुफ गरिसकेका छौँ। त्यसैले हामीले यो यहाँ लेख्छौँ। हियर यहाँ के लेख्ने भयौँ? Angle P plus angle Q plus angle R, तिनवटै एङ्गलहरू जोड्दाखेरि यसको सम चाहिँ 180 डिग्री भयो। रिजन पनि हामीले लेख्छौँ यहाँ, सम अफ the हिजोको स्टेटमेन्ट, सम अफ the अघिल्लो भिडियो हेर्नुहोस् है, पार्ट 2 को स्टेटमेन्ट हो यो। पार्ट 2 छुटाउनु भएन, पार्ट 1 पनि छुटाउनु भएन, तल डिस्क्रिप्सनमा लिङ्क छ, हेर्नुभएको छैन भने त्यो हेर्नु होला है त। Sum of the angles of a triangle is 180 degree भयो। अब यसको भ्यालु लेखिदिनुहोस्। एङ्गल पीको भ्यालु यहाँ कति दिएको छ त? 80 डिग्री भनेर भनेको छ। प्लस एङ्गल क्यूको भ्यालु कति छ यहाँ? ए छ। प्लस एङ्गल आरको भ्यालु कति छ? बी छ। Is equals to 180 degree भए। अब यो प्लस 80 छ, हामीले यहाँ भेरिएबल्स मात्र राखेर 80लाई उता लान सक्छौँ र पहिला यहीँ राखेर हेरौँ एकचोटि। 80 डिग्री प्लस ए भयो। अब यो एङ्गल पी र क्यू त के भनेको छ? इक्वल भनेको छ। त्यसैले यसको भ्यालु ए छ, यसको भ्यालु बी छ। ए र बी भनेको त के रहेछ? इक्वल रहेछ। यसको मतलब के भयो भने हामीले ए को ठाउँमा बी लेखे पनि हुन्छ, बीको ठाउँमा ए लेखे पनि हुन्छ। त्यसैले यो बीको ठाउँमा कति लेखिदिउँ त? ए लेखिदिउँ। यसको भ्यालु भयो 100 is equal to 180 degree। Or अब यो 80लाई उतापट्टि लिएर जाउँ। यहाँ एउटा ए र अर्को ए गर्दाखेरि दुईवटा ए भयो। दुईवटा ए बराबर 180 डिग्री। यो प्लस 80 यता आउँदा कति भयो त? माइनस 80 भएर आयो। प्लस छ भने is equal to भन्दा उता यता आउँदा कति भएर आउनु भयो त? माइनस 80 भएर आयो। यसरी or 2A is equals to 180 डिग्रीबाट 80 degree घट्दाखेरि 100 डिग्री भयो। अब यो टू र एको बिचमा मल्टिप्लाई छ, यता जाँदा के भएर गयो त? डिभाइड भएर गयो। A is equals to 100 degree divided by 2 भनेको कति भयो? 100 डिभाइडेड बाई 2 भनेको 50 डिग्री भयो। यसरी हामीले ए को भ्यालु पत्ता लगायौँ। तर अर्को अननोन एङ्गल कति छ यहाँ? बी पनि छ। तर हामीलाई के थाहा छ भने ए र बी दुइटै इक्वल हुन्छन्, बिङ आइसोसेलियस ट्रायङ्गल। हामीले यहाँ के लेख्न सक्छौँ अब? हेन्स ए बराबर के हो? बी हो। दुइटै बराबर कति डिग्री आयो त? 50 डिग्री आयो भनेर हामीले लास्टमा यसको एन्सर लेख्न सक्छौँ। यसरी तपाईँहरूले यो एक्सपेरिमेन्टली जुन हामीले अहिले प्रुफ गरेर निकालेको कुरा छ, त्यसको स्टेटमेन्टलाई रिजनको रूपमा लिएर अरू पनि धेरै प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। एउटा होमवर्क छ तपाईँहरूको लागि, यो गरेर तल कमेन्टमा यसको एन्सर लेखिदिनु होला। यहाँ तपाईँहरूले देख्नुभएको छैन भनेदेखि म तपाईँहरूलाई पढेर सुनाइदिन्छु, देख्न गाह्रो हुनसक्छ। ल हेर्नुहोस् है, असाइनमेन्टमा के छ भने फाइन्ड the unknown angles भनेर भनेको छ। यहाँ पनि एउटा आइसोसेलेस ट्रायङ्गल नै छ, एबिसी। आफ्नो कापीमा बनाउनु होला चित्र। एबिसी भन्ने एउटा आइसोसेलेस ट्रायङ्गल छ। यहाँ यी दुईवटा साइडहरू इक्वल छ, एसी र बिसी चाहिँ इक्वल छ। अहिले दुईवटा साइडहरू इक्वल छ, त्यस कारणले ए र 70 डिग्री चाहिँ बेस एङ्गलहरू हुने भए। अब यो दुईवटा त के भयो? इक्वल भयो। ए को भ्यालु त हामीले सिधै निकाल्न सकिहाल्यौँ। त्यसै गरी यहाँ अर्को 2B भन्ने एङ्गल छ, यसबाट हामीले बीको भ्यालु निकाल्नु पर्ने हुन्छ। 2B कै भ्यालु निकाल्नु पर्यो, एङ्गल सीको भ्यालु निकाल्नु पर्यो। यसरी हामीले यसको लागि चाहिँ sum of the angles of ट्रायङ्गलको relation लगाएर पनि गर्न सक्छौँ, तपाईँहरूले जानिसक्नु भएको छ। यसरी यो असाइनमेन्टमा दिएको क्वेसनको एन्सर कति आउँछ त्यसलाई तल कमेन्टमा लेखिदिनु होला। भाइ बहिनीहरू, आजलाई यति नै। आज हामीले चाहिँ आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल चाहिँ इक्वल हुँदो रहेछ भन्ने कुरा एक्सपेरिमेन्टल्ली भेरिफाई गरेर देखायौँ। यसै गरी ट्रायङ्गलका अरू पनि प्रपर्टिजहरू लिएर म अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस् र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आजलाई यति नै। Have a good day. नमस्ते, टेक केयर।